जय मसीह सबैलाई। आज पनि हामीले परमेश्वरको वचनबाट हेर्नेछौँ अनि परमेश्वरको वचन चाहिँ हामीले मत्ती 19:24 पदलाई विशेष गरी फोकस गर्नेछौँ, तर म 16 देखि नै पढ्नेछु। उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्छौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। तिनले उहाँलाई भने, कुन कुन चाहिँ? येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्ना आमा बाबुको आदर गर्नु, आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ? येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। जब ती जवान मानिसले यो कुरा सुने, ती दुखी भएर गइहाले, किनकि तिनीसँग धेरै धन सम्पत्ति थियो। अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्न गाह्रो पर्नेछ। म फेरि फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुनेछ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ वचनमा। र यो वचनमा चाहिँ विशेष गरिकन हामीले फोकस गर्ने पद चाहिँ मत्ती 19:24 पद हो। मत्ती 19:24 मा चाहिँ प्रष्ट रूपमा के भनिएको छ भन्दाखेरि, मत्ती 19:24 मा चाहिँ के भनिएको छ भन्दाखेरि, त्यहाँनिर यदि सियोको नाथ्रीबाट ऊँटलाई छिर्न सजिलो होला, तर परमेश्वरको राज्यमा धनी मानिसलाई पस्नलाई गाह्रो छ। अनि यो चाहिँ तपाईँले साधारण अर्थमा हेर्दाखेरि लिटरली जस्ताको तस्तै हेर्दा चाहिँ यो असम्भव कुरा हो। तर जब कुनै पनि वचनले शाब्दिक अर्थलाई सिधै भन्ने अर्थलाई अर्थ दिँदैन भने त्यसको अर्को अर्थ लाग्न सक्छ र यहाँनिर यो वचनमा पनि अर्को अर्थ लागेको छ। अनि जसरी त्यो ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु भन्ने कुरा जसरी प्रभुले भन्नुभयो, त्यो कुरा चाहिँ त्यो समयमा ती सहरहरू चाहिँ कुनै पनि सहरहरू चाहिँ पर्खालले घेरिएका हुन्थे र त्यो पर्खालले घेरिएपछि एउटा मुख्य प्रवेशद्वार हुन्थ्यो अनि ती ढोकाहरूका नामहरू हुन्थे। अनि विशेष गरिकन त्यो समयमा चाहिँ ऊँटमा चाहिँ सामानहरूलाई यता लाने उता लाने सामानलाई चाहिँ ओसार पसार गर्ने गरिन्थ्यो र त्यो सामान ओसार पसार गर्ने क्रममा चाहिँ त्यो ऊँटलाई त्यो ढोकाबाट छिर्नुभन्दा अगाडि चाहिँ त्यसका सबै सामान अपलोड नगरी त्यो ऊँटलाई त्यो ढोकाबाट छिर्न नसक्ने परिस्थितिको एउटा त्यस्तो ढोका बनाइएको हुन्थ्यो, जसलाई चाहिँ सियोको नाथ्री नाम दिएको थियो अथवा eye of the needle gate भनेर भनिन्थ्यो। अनि त्यो सियोको नाथ्री भन्ने गेटबाट ऊँटलाई छिर्नलाई चाहिँ उसको शरीरमा उसले बोकेर ल्याएका सबै सामानहरूलाई चाहिँ उसले अपलोड गर्नु पर्थ्यो। अनि फेरि त्यो सामान चाहिँ अपलोड गरिसकेपछि मात्रै त्यो ऊँट चाहिँ त्यहाँबाट भित्र जान सक्थ्यो। अनि त्यसै कारणले प्रभुले यहाँ भन्न खोज्नुभएको चेलाहरूलाई, जसै उहाँ इजरायलको कुनै भागमा हिँड्दै हुनुहुन्थ्यो अनि त्यो धनी मान्छे आयो, धनी मान्छेले उहाँलाई भन्यो परमेश्वरको राज्यमा प्रवेश गर्न के गर्नुपर्छ? अनि प्रवेश मात्रै होइन, उसले तपाईँले इङ्ग्लिसको एम्प्लिफाइड भर्सन हेर्नुभयो भने possess the kingdom of heaven भनेको छ, होइन? अनि उसले पोसेस गर्नलाई चाहिँ, उसले उत्तराधिकारी हुनलाई चाहिँ, ऊ जसरी संसारमा पनि एउटा उत्तराधिकारीको रूपमा, धनी मानिसको रूपमा उसँग नोकर चाकर धेरै मान्छेले उसको सुन्ने बुझ्ने गरेको मान्छे थियो ऊ। अनि उसले चाहिँ स्वर्गको राज्यमा पनि यसरी नै एउटा उत्तराधिकारी रूपमा, अधिकारीको रूपमा, स्वर्गको राज्यको अधिकारी बन्नलाई चाहिँ के गर्नुपर्छ त भनेर सोद्धाखेरि चाहिँ प्रभुले जहिले पनि प्रभुले जो जो पनि आयो भने तिनीहरूका समस्याहरू प्रभुलाई थाहा हुन्थ्यो। अनि प्रभुले उसलाई प्रष्ट रूपमा भन्नुभयो, तिमीले गर्नुपर्ने कुरा चाहिँ जसरी त्यो ऊँटले चाहिँ अपलोड नगरी त्यो सियोको नाथ्री भन्ने गेटबाट छिर्न सक्दैन, ढोकाबाट छिर्न सक्दैन, त्यसरी नै तिमी पनि तिम्रो सम्पत्तिसँग भएको मोहमा अपलोड नगरी चाहिँ तिमी त्यो राज्यबाट छिर्न सक्दैनौ। अनि यहाँनिर नर्मली हामीले बुझ्ने गरेको कुरा चाहिँ धनी मान्छे नै परमेश्वरको राज्यमा, धन चाहिँ उसलाई परमेश्वरको राज्यमा प्रवेश गर्ने बाधक हो भन्ने कुराहरू बुझ्ने गर्थ्यौँ। तर विशेष गरिकन धनभन्दा पनि धनसँगको मोह चाहिँ, उसले जुन धनको लागि उसले धनप्रति उसले आफ्नो मोह मनलाई धनमा अडाएको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ उसलाई गाह्रो परेको थियो छिर्नलाई। तपाईँले मत्ती 6:21 पदलाई हेर्नुभयो भने त्यहाँनिर पनि भनिएको छ, मत्ती 6:19देखि 21मा तपाईँले हेर्नुभयो भने आफ्नो निम्ति पृथ्वीमा धन नथुपार भन्छ, जहाँ किरा लाग्छ नष्ट हुन्छ, अनि कसैले दुईटा मालिकको सेवा गर्न सक्दैन भनेर भन्छ। अनि अगाडि त्यहाँ हेर्नुभयो भने जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन हुन्छ भनेर भनिएको छ। अनि परमेश्वरको राज्यले चाहिँ तपाईँको हृदय कहाँ छ त्यो कुरालाई विशेष गरिकन फोकस गर्छ। परमेश्वरले अनुहार हेरेर, तपाईँको सम्पत्ति हेरेर, तपाईँको स्ट्रक्चर हेरेर होइन, तर तपाईँको हृदय हेरेर व्यवहार गर्छ। अनि परमेश्वरको राज्यले तपाईँको हृदय हेरेर व्यवहार गर्छ भने तपाईँको हृदय चाहिँ कहाँ अडिएको छ त? अनि यदि हामी परमेश्वरमा आफ्नो मन अडाउँदैनौँ भने हामी पुरा शान्तिमा हुँदैनौँ। यशायाह 26:3 भन्छ, जहाँ तिम्रो जसले तपाईँमा आफ्नो मन अडाएको छ उसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने उसले तपाईँमा भरोसा गर्छ। अनि हामीले परमेश्वरमा भरोसा नगरी पृथ्वीको धन सम्पत्तिमा यदि हामीले भरोसा चाहिँ गर्छौँ भने परमेश्वरको राज्यले हामीलाई कुनै पनि प्रतिक्रिया गर्दैन। तपाईँ परमेश्वरको राज्यको एउटा अधिकारी, एउटा शासक हुन सक्नुहुन्न, होइन? परमेश्वरको राज्यले चाहिँ शासन गर्छ। राज्य भन्ने बित्तिकै त्यहाँ शासन पद्धतिहरू छन्, शासकहरू हुन्छन्। तर यदि तपाईँ आफ्नो मन चाहिँ धनमा अड्याउनुहुन्छ, परमेश्वरमा होइन भने तपाईँ त्यस राज्यको शासक हुनुहुन्न। अनि यदि धनमा मन अड्याएको मान्छे चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। अनि जसरी पहिलो तिमोथी 1:6-10 भन्छ, रुपियाँ पैसाको मोह चाहिँ सबै खराबीको जड हो। रुपियाँ पैसा हामी नर्मली बुझ्दा चाहिँ रुपियाँ पैसा खराबीको जड हो भन्छौँ, तर त्यो होइन। वचन तपाईँले प्रष्ट रूपमा पढ्नुभयो भने रुपियाँ पैसाको मोह, love of the money is root of every evil things भन्छ, होइन? रुपियाँ पैसाको मोह चाहिँ सबै खराबीको जड हो। रुपियाँ पैसाको मोह भन्नाले जब तपाईँले त्यसलाई मोह माया गर्नुहुन्छ, तपाईँको प्रेम चाहिँ रुपियाँ पैसालाई गर्नुहुन्छ। साँच्चै भन्यो भने प्रेम चाहिँ हामीले रुपियाँ पैसालाई गर्नलाई रुपियाँ पैसा बनाइएको होइन। जब तपाईँले रुपियाँ पैसालाई प्रेम गर्नुहुन्छ, रुपियाँ पैसालाई मोह गर्नुहुन्छ, त्यसलाई तपाईँले चलाउनु पर्ने सही ठाउँमा तपाईँले चलाउन सक्नुहुन्न। रुपियाँ पैसा चाहिँ एउटा साधन मात्रै हो, जसरी हामी जिउनको लागि चाहिने एउटा साधन हो र त्यो हुनुपर्छ, त्यो चाहिन्छ। तर त्यसलाई तपाईँले मोह गर्नुहुन्छ, आफ्नो प्रेम चाहिँ तपाईँले परमेश्वरलाई होइन, सम्पूर्ण हृदयले परमप्रभु परमेश्वरलाई प्रेम गर भन्छ वचनले। अनि तपाईँ परमप्रभुलाई प्रेम गर्ने होइन, रुपियाँ पैसालाई प्रेम गर्न थाल्नुभयो भने अब तपाईँको लागि चाहिँ स्वर्गको राज्य चाहिँ तपाईँको लागि असम्भव जस्तै हो। त्यस कारणले गर्दाखेरि यही कुरा चाहिँ यहाँ प्रभुले भन्दै हुनुहुन्छ कि रुपियाँ पैसाको मोह चाहिँ एकदमै सबै खराबी कुराको जड हो। अनि त्यहाँनिर त्यो मान्छेको पनि मुख्य उसको जीवन एट्याच भएको कुरा चाहिँ, उसको जीवनमा भएको मुख्य कुरा चाहिँ, उसको मन अडिएको मुख्य ठाउँ चाहिँ पैसा थियो। त्यही भएर प्रभुले थाहा पाउनुभयो। जसरी तपाईँले त्यो यूहन्नाको 5 अध्यायमा, 4 अध्यायमा पनि तपाईँले त्यो सामरी स्त्रीको बारेमा हेर्नुभयो भने त्यहाँनिर पनि त्यो स्त्रीको कमजोरी के थियो प्रभुले उसँग कुरा गर्दा गर्दै थाहा पाउनुभयो भनेको हरेक मानिसको कमजोरी चाहिँ प्रभुमा आउने बित्तिकै उहाँले थाहा पाउनुहुन्थ्यो। र यो धनी मानिसको पनि उसको कमजोरी चाहिँ रुपियाँ पैसाको मोह थियो। अनि त्यस कारणले गर्दाखेरि त्यसबाट चाहिँ तिमी डिट्याच हौ। जसरी त्यो ऊँट चाहिँ अफलोड नगरिकन, उसँग लादेर ल्याएको त्यो लोडलाई अफलोड नगरिकन त्यो गेटबाट, सियोको नाथ्री भन्ने गेटबाट छिर्न सक्दैन, त्यसरी नै तिमी पनि त्यो धनसँग भएको तिम्रो एट्याच, तिम्रो जोडाइ, तिम्रो मोह चाहिँ डिट्याच नभइकन तिमी परमेश्वरको राज्यमा छिर्नै सक्दैनौ अथवा अधिकारी हुन सक्दैनौ भनेर उहाँले भन्दै हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको राज्यमा हामी अधिकारी हुने हो भने चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंले पनि त्यही सिद्धान्तलाई अपनाउनु भएको छ, होइन? उहाँ स्वर्गको सबै वैभवलाई त्यागेर आउनुभयो भन्छ। तपाईँले फिलिपीको 2:5 तल पढ्नुभयो भने त्यहाँनिर के भन्छ भने, तिमीहरूसँग यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, परमेश्वरको रूपमा स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर मनुष्यको भएर जन्मनु भयो र स्वरूपमा मान्छे जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा, पृथ्वीमा, पृथ्वीमुनि हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ। प्रभु येशू ख्रीष्ट पृथ्वीमा आउँदा पनि उहाँ स्वर्गको सबै वैभवलाई लिएर आउनु भएन, होइन? यदि कोही पनि पृथ्वीमा परमेश्वरको राज्यको सञ्चालन पद्धति चाहिँ हामी जे हौँ त्यो कुरालाई इन्कार गरेनौँ भने हामीले परमेश्वरको राज्यमा प्रवेश पाउँदैनौँ। त्यसै कारण प्रभुले दिनुभएका धेरै दृष्टान्तहरूमा गहुँको दाना भुइँमा झरेर मरेन भने त्यसले फल फलाउँदैन, होइन? अनि तिमीहरू चाहिँ मरेका छौ, ख्रीष्ट येशूमा तिमीहरूको जीवन लुकाइएको छ, अबको जीवन जो तिमीहरू बाँचेका छौ ख्रीष्ट येशूको कारणले गर्दाखेरि बाँचेका छौ। अनि यिनै कुराहरू चाहिँ रिपिटेडली बाइबलमा धेरै ठाउँमा भनिएको छ। अनि तपाईँले पावलको जीवनमा पनि हेर्नुभयो भने पावलले पनि त्यस्तै नै गरेका छन्, होइन? पावलले यहाँनिर के भन्छन् भन्दाखेरि पावलले यहाँनिर फिलिपी 3:7 र 8लाई तपाईँले पढ्नुभयो भने जति कुरा मेरो निम्ति लाभदायक थिए ती सबै कुरालाई ख्रीष्टको खातिर मैले हानिकारक नै ठान्दछु। ख्रीष्ट येशू मेरा प्रभुलाई प्राप्त गर्नको खातिर हरेक कुराहरूलाई मैले तुच्छ नै ठान्दछु भन्छ।
अनि उसले ती कुराहरूलाई पक्रिराख्ने कुराहरू ठानेन, होइन? त्योभन्दा अगाडि तपाईँले फिलिपी 3:1 देखि नै पढ्दै जानुभयो भने उसले आफ्ना सिभीहरू पेस गरेको छ। म यहुदी कुलको, बेन्यामिनी कुलको, फरिसीहरूको फरिसी, व्यवस्था जान्ने, व्यवस्थामा अब्बल ठहरिएको, गमलियलको चेलो, होइन? त्यस्तै त्यस्तै थुप्रै कुराहरू उसका ती सिभीमा हेर्नुभयो भने कति धेरै लिस्टहरू छन्। तर ती कुराहरूको खातिर छैटौँ दिनमा खतना भएको, यी सबै कुराहरू उसले भनेको छ। तर ती सबै कुराहरूलाई चाहिँ म हानिकारक ठान्दछु, तुच्छ ठान्दछु, अथवा तिनीहरूसँग म एट्याच भइरहिनँ। जब मलाई परमेश्वरले आफ्नो दर्शन दिनुभयो, ती कुराहरूमा चाहिँ म एट्याच भइरहिनँ, होइन? ती कुराहरूलाई चाहिँ मैले एट्याच भइरहिनँ, म ती कुराहरूमा चाहिँ म आफूलाई अडाइरखिनँ। त्यस कारणले गर्दा नै परमेश्वरको राज्यले उसको जीवनमा प्रशस्त गरिकन काम गर्यो र नयाँ करारका धेरै पुस्तकहरू उसले लेख्न सकेको छ। होइन, 12-13 वटा पुस्तकहरू ऊ आफै एक्लैले उसका पुस्तकहरू अहिले पनि पवित्र आत्माको शक्तिले, सामर्थ्यले उत्पन्न भएका ती पुस्तकहरू अहिले पनि हाम्रो जीवनमा उत्तिकै भ्यालिड छन्। परमेश्वरको राज्यले त्यति धेरै कुराहरू उसको जीवनमा डाउनलोड गर्न सक्यो। यदि तपाईँले संसारको कुरा अपलोड गर्नु भएन भने परमेश्वरको राज्यले तपाईँको जीवनमा उहाँको अख्तियारलाई डाउनलोड गर्दैन, होइन? यो भाषा जस्तो भनौँ, यो नयाँ भाषामा बोल्दाखेरि। अनि जबसम्म परमेश्वरको राज्यले उहाँको अख्तियारलाई तपाईँमा डाउनलोड गर्दैन, तपाईँ त्यसको अधिकारी भएर काम गर्न सक्नुहुन्न, तपाईँ एउटा प्रवेश गर्न सक्नुहुन्न। तिनै कुराहरू चाहिँ यहाँनिर बताइएको छ। अनि प्रभु येशू ख्रिस्टले स्वयं स्वर्गको कुराहरू उहाँ स्वर्गबाट तल आउँदाखेरि ती सबै कुराहरूलाई अपलोड गरेर आउनुभयो र पृथ्वीमा उहाँको पिताको आवाज सुनेर त्यस अनुसार चल्नुभयो। जसरी परमेश्वरले आदमलाई सृष्टि गर्नुभएपछि जब उत्पत्ति 1:26 उसलाई जिम्मा लगाएको म्यान्डेट थियो कि फल्दै फुल्दै बढ्दै जाओ, सबै कुरा सबै पृथ्वीमा अधिकार गर्दै जाओ, त्यही अधिकार गर्ने शक्तिको आधारमा प्रभुले त्यो कुरालाई रिस्टोर गरेर एकदमै प्र्याक्टिकल्ली देखाउनलाई, त्यही अनुसार व्यवहार गर्नलाई यहाँ आउनुभयो। जब आउनुभयो ती आफ्ना सबै कुरालाई त्यागेर आउनुभयो। अनि जसै यहाँ आउनुभयो पिताको आवाज सुन्नुभयो। जसरी आदमले पृथ्वीमा अधिकार गर्नुपर्थ्यो परमेश्वरको अधिकार र अख्तियार र म्यान्डेटलाई लिएर उसको ती सबै पृथ्वीका सबै कुराहरूमा अधिकार गर्नु, त्यही पद्धतिले उहाँले यहाँ काम गर्नुभयो। र यदि तपाईँ पृथ्वीमा त्यसरी काम गर्न चाहनुहुन्छ भने तपाईँसँग भएका सबै कुराहरू चाहिँ तपाईँले अपलोड गरेको हुनुपर्छ अथवा त्यसबाट तपाईँले आफ्नो समाजलाई हटाएको हुनुपर्छ, होइन? ती समाजलाई चाहिँ त्यसमा लगाएको हुनुहुँदैन। परमेश्वरमा मात्रै सम्पूर्ण रूपले परमप्रभु परमेश्वर र उहाँको वचन। त्यसै कारणले गर्दाखेरि रोमी 12:1-2 भन्छ, आफैलाई जिउँदो बलिदानको रूपमा उहाँमा अर्पण गर र आफ्नो समाजलाई नवीकरण गर भन्छ, होइन? जब जिउँदो बलिदानको रूपमा उहाँमा अर्पण गरिन्छ, समाजलाई नवीकरण गरिन्छ, अनि परमेश्वरको राज्यले उहाँले डाउनलोड गर्नुपर्ने कुराहरू, ती अख्तियारका कुराहरू, ती वचनका इन्फर्मेसन सूचनाका कुराहरू, ती पद्धतिका कुराहरू, उहाँका राज्य सिद्धान्तका कुराहरू तपाईँको जीवनमा अनि अपलोड हुन थाल्छन्, डाउनलोड हुन थाल्छन्। जसै ती डाउनलोड हुन्छन् त्यसले चाहिँ तपाईँलाई, तपाईँ बसेको सोसाइटी, तपाईँको समाज, तपाईँको घर, तपाईँको परिवारमा अधिकारी बनाउँछ, तपाईँको मण्डलीमा तपाईँलाई अधिकारी बनाउँछ। अनि यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ जसै त्यो कुराहरू हामी कहाँ आउँछ अनि परमेश्वरको राज्यका ती कुराहरूले चाहिँ हाम्रो जीवनमा काम गर्न थाल्छ, जसरी हामीले ती संसारको कुराहरूबाट डिट्याच हुन्छौँ। अनि यही कुराहरूलाई चाहिँ उहाँले यहाँनिर प्रष्ट रूपमा बताउनु भएको छ। अनि यो कुरा चाहिँ त्यो मान्छेसँगको धनको कारणले गर्दा त्यो प्रवेश गर्न नपाएको होइन, तर धनसँग भएको उसको मोहको कारणले गर्दाखेरि, होइन? धनसँगको मोहमा मान्छे कसरी आफैलाई बिर्सिन्छ भन्ने कुरा एउटा सानो घटना म तपाईँलाई बताउँछु। यो चाहिँ मैले एउटा पुस्तकमा पढेको थिएँ कि जब युएसएमा एउटा मान्छे चाहिँ पत्रिका बेचेर जीविकोपार्जन गर्ने मान्छे चाहिँ एउटा मान्छेहरूले छोडिएको घरमा, होइन, भग्नावशेष घरमा चाहिँ मरेको अवस्थामा भेटियो। अनि त्यसलाई नगरपालिकाका मानिसहरू आएर जसै त्यसको जिउमा जाँच पडताल गरे, अनि त्यहाँबाट त्यसलाई पोस्टमार्टम गर्ने बेला उसको लुगाहरू खोलियो, अनि त्यसको शरीरमा चाहिँ $60,000 थियो, होइन? अनि त्यो डलरले चाहिँ, त्यो डलर, त्यो पैसा, अनि पछाडि उसको पोस्टमार्टम गरेर उसको मृत्युको कारण पत्ता लगाउँदा चाहिँ ऊ चाहिँ खाना नपाएर अथवा कुपोषणले मरेको थियो। तर त्यो $60,000 चाहिँ एउटा ठुलो परिवार नै एउटा भव्य फ्ल्याट लिएर एउटा पुस्ता 60 वर्षभन्दा बढी खानालाई पुग्थ्यो अरे। तर त्यो मान्छेले आफ्नो पैसालाई यति मोह गरेर कि खाना पनि उसले सकेन, होइन? पैसाको मोह भनेको त्यस्तो खतरा हुन्छ। तपाईँसँग जति पैसा भए पनि तपाईँ नखाइकन भोकै मर्न सक्नुहुन्छ, होइन? त्यस कारणले गर्दाखेरि बाइबलले यहाँ हामीलाई बताउन खोजेको कुरा चाहिँ तपाईँसँग पैसा हुनै हुँदैन, तपाईँ गरिब भएपछि मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नुहुन्छ भन्ने होइन। तर तपाईँको मन चाहिँ कहाँ अडिएको छ, तपाईँले केलाई माया प्रेम गर्नुहुन्छ, तपाईँको प्राथमिकताको विषय चाहिँ के छ त? सिक फर्स्ट the kingdom अनि परमेश्वरको राज्य र धार्मिकतालाई तपाईँले खोज्दै हुनुहुन्छ अथवा तपाईँले सम्पत्ति नै तपाईँको कन्सियसमा जतिखेर पनि पैसा, रुपियाँ पैसा नै तपाईँको विवेकमा जतिखेर पनि घुमिरहन्छ। यदि रुपियाँ पैसा नै तपाईँको विवेकमा जतिखेर पनि घुमिरहन्छ तर परमेश्वरको राज्य र धार्मिकता होइन, अनि त्यसमा चाहिँ तपाईँलाई परमेश्वरको राज्यले कुनै प्रतिक्रिया गर्दैन र तपाईँ प्रवेश गर्न पनि सक्नुहुन्न। यहाँनिर भन्न खोजिएको मुख्य कुरा चाहिँ समस्या धन सम्पत्ति होइन, समस्या चाहिँ तपाईँको मन अथवा तपाईँको हृदय कहाँ अडिएको छ। अनि तपाईँको हृदय चाहिँ प्रभुमा सम्पूर्ण रूपमा परमेश्वरको राज्य र उहाँका कुराहरूलाई तपाईँले धनको रूपमा लिनुभएको छ र सम्पूर्ण रूपमा दिन र रात तपाईँले उहाँको वचनमा मनन गर्नुहुन्छ भने तपाईँ जतिसुकै धनवान भए पनि त्यसले तपाईँलाई परमेश्वरको राज्यमा पस्नलाई रोक्दैन। तपाईँले त्यो धनले परमेश्वरको राज्यको महिमा नै गर्नुहुन्छ। तपाईँले त्यो धन परमेश्वरको राज्यको लागि खर्चिनुहुन्छ अनि तपाईँले परमेश्वरले चाहनु भए अनुसार त्यसलाई खर्चिनुहुन्छ र परमेश्वरको राज्यमा अझै बढी तपाईँको इनाम हुन्छ, होइन? तपाईँलाई परमेश्वरको राज्यले अझै प्रष्ट रूपमा प्रतिक्रिया जनाउँछ अथवा तपाईँ अधिकारीको रूपमा नियुक्त गर्नुहुन्छ। अनि यहाँनिर बुझ्नुपर्ने कुराहरू चाहिँ जसरी त्यो ऊँट चाहिँ खाली नगरिकन परमेश्वरको राज्यमा त्यो सियोको नाथ्री भन्ने गेटबाट छिर्न सकेन, त्यसरी नै कुनै पनि मानिस जेसुकै होस् तपाईँसँग भएको धन मात्रै होइन, कसैसँग हामीसँग अलग अलग ब्यागेजहरू हुन सक्छन्। ती ब्यागेजहरू चाहिँ, ती लोडहरू चाहिँ तपाईँ कोही कुनै कुराले लोडेड भएको हुनसक्छ, अर्को अर्को कुराले लोडेड भएको हुनसक्छ, कसैलाई शरीरको कुरा होला, कसैलाई अर्कै कुरा होला, कसैलाई अर्कै कुरा होला। तर तपाईँ ती सबै लोड लिएर चाहिँ परमेश्वरको राज्यको उत्तराधिकार भनेको एउटा अधिकारी होइन, एउटा इन्चार्ज जस्तो व्यक्ति तपाईँ बन्न सक्नुहुन्न। तपाईँ परमेश्वरको राज्यको एउटा उत्तराधिकारी, एउटा अधिकारी बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँ अपलोड भएकै हुनुपर्छ। त्यही कुराहरू बताउँछ यो वचनले चाहिँ। अनि त्यसरी नै तपाईँले कोरिन्थीको पुस्तकमा हेर्नुभयो भने पावलले प्रचार गरेको पहिलो कोरिन्थीको 7 अध्याय पछाडि हेर्नुभयो भने तिमीहरू संसारका कुराहरूमा मन नलगाऊ, होइन? उसले त्यहाँ के भनेको छ भन्दाखेरि जो धनी छ त्यसले धन नभए जस्तो होस्, जो विवाहित छ त्यसले विवाहित नभए जस्तो होस्, कोही जो किनमेल गर्ने छ त्यसले किनमेल नगर्ने जस्तो होस्, अथवा ती कुराहरूमा तिमीहरूको कन्सियस, तिमीहरूको विवेक, तिमीहरूको समझ चाहिँ ती कुराहरूमा नलागेको होस्। समझ जतिखेर पनि माथिका कुराहरूमा लागेको होस्, जसरी कलसी 3:1, 2, 3 ले भन्छ, होइन? तिमीहरूको मन चाहिँ माथिका कुरामा, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँगै परमेश्वरसँग लुकाइएको छ, जो हाम्रो जीवन हुनुहुन्छ। उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुन सक। यदि हामी माथिका कुराहरूमा मन लगाउँदैनौँ र पृथ्वीका कुरामा मन लगाउँछौँ, जुन धन चाहिँ पृथ्वीमै छ त्यसमा मन लगाउँछौँ भने चाहिँ तपाईँ परमेश्वरको राज्यको अधिकारी हुन सक्नुहुन्न। यो वचनले भन्न खोजेको सारांश चाहिँ धन होस् अथवा तपाईँको शरीरको कुरा होस्, तपाईँको कसैसँग शरीरको रूपको घमण्ड हुनसक्छ, कसैसँग धनको घमण्ड हुनसक्छ, कसैसँग अथवा अरू कमजोरीहरू पनि हुन सक्छन् मान्छेका, होइन? ती कुराहरू चाहिँ तपाईँ परमेश्वरमा समर्पण गर्नुहुन्न, ती कुराहरू चाहिँ परमेश्वरलाई दिनुहुन्न, तपाईँ सम्पूर्ण रूपमा उहाँलाई आफैलाई उहाँको चरणमा जिउँदो बलिदानको रूपमा अर्पण गर्नुहुन्न भने परमेश्वरको राज्यले तपाईँलाई रेस्पोन्स गर्दैन अथवा प्रतिक्रिया जनाउँदैन। त्यसै कारण पावलले भनेका छन्, जति कुरा मेरो निम्ति लाभदायक थियो ती सबैलाई हानिकारक ठान्दछु। अर्को गलाती 2:20 उनले भन्छन् फेरि, अब उपरान्त जिउने म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो, होइन? अबको जीवन जो म जिउँछु परमेश्वरका पुत्रको विश्वासमा जिउँछु, उनले यो भनेका छन्। यो शब्दले चाहिँ के जनाउँछ भन्दा अब उपरान्त चाहिँ हामी आफै आफ्नै प्रयास र आफ्नै धन सम्पत्ति आफ्नै कुराहरूमा मन लाएर जिउँदैनौँ, सिर्फ प्रभुमा मन लाएर जिउँछौँ। जसै हामी प्रभुमा मन लाएर जिउँछौँ अनि परमेश्वरको राज्यले हामीलाई उहाँले जे चाहनु भएको छ त्यस अनुसार उहाँले हामीलाई चलाउनुहुन्छ। अब उपरान्त जिउने हामी जिउँदो बलिको रूपमा उहाँको चरणमा आफूलाई अर्पण गर्छौँ अनि उहाँलाई हामीमा भएर जिउन दिन्छौँ। अनि त्यहाँनिर हामीलाई न त आज्ञा पालनको लागि समस्या हुन्छ, न त धन सम्पत्तिबाट डिट्याच हुनको लागि समस्या हुन्छ, न त शरीरको कुराले समस्या दिन्छ, कुनै कुराले पनि समस्या दिँदैन। त्यसकारण त्यस पछाडि मात्रै हामी विश्राममा रहन्छौँ। संसारको कुनै बोझले हामीलाई बोझ दिँदैन, किनभने ख्रीष्ट ममा जिउनुहुन्छ। यो चाहिँ अबको शरीर, अबको जीवन जो म जिउँछु परमेश्वरका पुत्रको विश्वासमा जिउँछु। उहाँको विश्वास पनि उहाँको, प्रेम पनि उहाँको, होइन, अनुग्रह पनि उहाँको, कृपा पनि उहाँको, सबै कुरा उहाँको भएर यो शरीर चाहिँ एउटा भाँडो मात्रै हो र सम्पूर्ण रूपमा त्यो भाँडो चाहिँ प्रभुलाई चलाउन दिन्छौँ, परमेश्वरलाई चलाउन दिन्छौँ। उहाँको राज्यको खातिर हामी सम्पूर्ण रूपमा समर्पण गर्छौँ अनि राज्यले जुन मापनमा तपाईँलाई प्रतिक्रिया गर्नुपर्ने हो, जुन मापनमा रेस्पोन्स गर्नुपर्ने हो, जुन मापनमा तपाईँ समाजमा उहाँको मुहार लिएर चम्किनु पर्ने हो, तपाईँ चम्किन सक्नुहुन्छ। एकुरेटली ख्रिस्टको रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, ख्रिस्टको प्रतिनिधित्व गर्न सक्नुहुन्छ र त्यो प्रतिनिधित्व ख्रिस्ट तपाईँमा भएर संसारलाई अहिले फेरि मिलापमा ल्याउँदै हुनुहुन्छ र संसारलाई शासन गर्दै हुनुहुन्छ। परमेश्वरको राज्य चाहिँ यसरी सञ्चालन भएको छ। अनि बुझ्नुपर्ने मेन कुरा चाहिँ यहाँनिर त्यो सानो लुगा सिउने सियोमा ऊँट छिर्ने कुरा होइन, तर जसरी त्यो सियोको नाथ्री भन्ने गेटबाट छिर्नलाई, ऊँटलाई छिर्नलाई सम्पूर्ण रूपमा उसमा भएका लगेजहरू अपलोड गरेर पछि मात्रै त्यो छिर्न सक्छ, त्यसरी नै हाम्रो जीवनमा भएका जेसुकै कुरा होस् ती कुराहरूलाई हामीले टोटल्ली अपलोड गरेका छैनौँ भने अथवा प्रभुमा समर्पण गरेका छैनौँ भने, उहाँको चरणमा राखेका छैनौँ भने, आफूलाई जिउँदो बलिको रूपमा उहाँलाई दिएका छैनौँ भने परमेश्वरको राज्यले सम्पूर्ण रूपमा हामीलाई रेस्पोन्स गर्दैन सक्दैन र उहाँको उत्तराधिकारी भएर हामी जिउन सक्दैनौँ। यही कुराहरू यहाँनिर बताइएको हो। परमेश्वरले हामीलाई आशिष दिनुभएको हो। सबै कुरामा परमेश्वरले महिमा लिनु।